ठूला विदेशी फिल्म रिलिज भएको समयमा नेपाली फिल्मले शोज नपाउनु कुनै नौलो कुरा होइन। बारम्बार निर्माताहरू फिल्मले शोज नपाएको गुनासो गर्छन् र आफै तनावमा दौडिन्छन्। अर्जुन घिमिरे निर्देशित फिल्म झरीपछिको इन्द्रेणीको अवस्था पनि यस्तै भयो। यो फिल्मले दर्शकहरूबाट राम्रो वर्ड अफ माउथ पाएको छ, तर फिल्मले शोज भने पाएको छैन। अवतार र धुरन्धर जस्ता विदेशी फिल्मको चपेटामा यो फिल्म परेको स्पष्ट छ। दर्शक हलमा आए पनि शोज नपाएपछि निर्देशक घिमिरेले गुनासो पोखे। उनले मिडियाकर्मीहरूसँग भने, नेपालीपनलाई माया गरौँ, फिल्मलाई माया गरौँ भन्ने कुरा बोलीमा मात्र सीमित हो जस्तो लाग्यो। हामीले बलियो स्टार कास्ट राखेर बनाएको फिल्म होइन यो। फिल्म हरेक कोणबाट सबल छ, तर हलमा मान्छे नआउँदा त केही हुने थिएन, तर मान्छे आउँदा पनि शोज नपाएपछि अचम्म लाग्दो रहेछ। दर्शकले शोज नभएर फिल्म हेर्न पाउनु भएको छैन, यो कुरा त वितरकले पनि ध्यान दिनुपर्ने कुरा हो। तर वितरकलाई त मैले फिल्म चल्नुभन्दा एक दिन अगाडि पछि देखेको छैन। यो वितरक प्रदर्शक सबैले विचार गर्नुपर्ने कुरा हो। अर्जुनले प्रदर्शकलाई पैसाको मतलब नै नभएको बताए। उनले भने, पैसाले पुगेर होला उहाँहरूले हाम्रो फिल्मलाई शोज नै दिन चाहनु भएको छैन, नत्र मानिसहरू आएपछि शोज त दिनुपर्ने होइन र सबै कोणबाट राम्रो हुँदा पनि यो फिल्मले मार खेपिरहेको छ। उनले यो कुराको समाधान हुनुपर्ने बताउँदै सधैँ नेपाली फिल्मका मेकरहरू मारमा पर्ने गरेको बताए। उनले फिल्म क्षेत्रबाट कुनै साथ नपाएको पनि गुनासो गरेका छन्। तपाईहरुलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।